प्रधानमन्त्री केपी शर्मा ओलीले कोही नेपाली रोजगारका लागि विदेश जानु नपर्ने बताउनु भएको थियो। तर सरकारले दक्षिण कोरिया सहित विभिन्न मुलुकमा रोजगारीका लागि श्रम सम्झौता बढाएको छ। अहिले दक्षिण कोरियाको रोजगारी अनुमति प्रणाली इपीएस मार्फत सन् २०२० का लागि कामदार लैजाने सम्झौता अनुसार शनिबार भाषा परीक्षा सम्पन्न भएको छ। भाषा परीक्षाका लागि ९२,३५६ जना युवाले फारम भरेकोमा ८४,२१५ जना परीक्षामा सहभागी भएको वैदेशिक रोजगार विभागले जनाएको छ। कोरियन सरकारको मापदण्ड अनुसार 18 वर्षदेखि 39 वर्ष उमेर समूहकाहरूले भाषा परीक्षामा सामेल भएका छन्। नेपालबाट ठूलो जनशक्ति रोजगारका लागि श्रम बेच्न विदेश पलायन हुने अवस्थालाई अन्त्य गर्न भन्दै सरकारले गत फागुन 1 गतेबाट शुभारम्भ गरी सञ्चालनमा ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रमबारे युवाहरू नै बेखबर छन्।
प्रधानमन्त्री रोजगारी हामीले चाहिँ सुनेकै छैन, सुनेको छैन सर। पूर्व घर सुनेको छैन, इन्ट्रेस्ट नलिएर होला। अब यो नसा जस्तै भइसक्यो भएको छ सर, त्यही भएर सुनेको छैन सर।
उनीहरूले बेरोजगारी समस्या समाधान गर्न रोजगारका लागि विदेशमा पलायन हुनुपर्ने बाध्यता रहेको बताए।
नेपालमा रोजगारीको अवसर कम कमै छ, त्यसकारण अब रोजगार नभएको कारणले कोरियामा पैसा बढी भएको कारणले अनि कोरिया पलायन भइरहेको अवस्था।
पढ्यो भने पनि, ग्रेजुएट गऱ्यो, कम्प्लिट गऱ्यो भने पनि स्यालेरी भनेको 10 to 20 thousand मात्रै हुन्छ। त्यसमा पनि कति सोर्स फोर्स लाग्छ होइन। अब यहाँ भनेको मेहनत गरेर गयो, जति दुःख गऱ्यो भने स्यालेरी राम्रो हुन्छ।
नेपालमा केही अपर्च्युनिटी छैन गर्नु भन्दाखेरि अब कोरिया त जानै पर्यो नि। भने जस्तो पढाइ अनुसारको छैन नि त, अपर्च्युनिटी छैन, के गर्छु भन्दा छैन।
परीक्षाको नतिजा आगामी असार 13 गते प्रकाशित हुनेछ।
चेकिङलाई दुईटा चेक पोइन्ट भनेर राखेको छौँ हामीले। एउटा चेक पोइन्टमा चाहिँ हाम्रो अब प्रहरी प्रशासनले चेक गर्छ, उसको फोटोसँग ट्याली गर्छ, मिल्छ मिल्दैन हेर्ने। त्यसपछि हाम्रो कलेज प्रशासन अब बाहिरबाट आउनु, इपिएस कार्यालयबाट आउनुभएकोमा हुनुहुन्छ, मन्त्रालयबाट आउनुभएको हुनुहुन्छ, उहाँहरूले पनि चेक गर्नुहुन्छ फोटोसँग उसको पासपोर्ट प्रवेशपत्र म्याच छ कि छैन, ऊमा आफ्नो मान्छे चाहिँ ऊ डुप्लिकेट हो या ओरिजिनल हो भन्ने कुरा चाहिँ भेरिफाई गर्ने काम हुन्छ।
सरकारले रोजगारी दिन नसके 100 दिनको भत्ता समेत बेरोजगारलाई उपलब्ध गराउने बताउँदै आएको थियो, तर यो समेत कार्यान्वयनमा आएन। यो भत्ता समेत प्राविधिक कारणले उपलब्ध गराउन नसकिएको सरकारी भनाइ छ। मुलुकलाई आवश्यक पर्ने 18 देखि 39 वर्ष उमेर समूहका युवाहरूको रोजगारीका नाममा विदेश पलायनले मुलुकलाई ठूलो असर पर्ने भए पनि सरकार गम्भीर नदेखिएको कतिपयको विश्लेषण छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।